धरान स्थित केन्द्रीय प्रविधि क्याम्पसमा हुँदैछ क्षेत्रीय विज्ञान प्रविधि सम्मेलन। धरान 2 मा राष्ट्रपाको तदर्थ समिति गठन, संयोजकमा प्रतीक श्रेष्ठ चयन। अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई विपक्षी चार दलको आग्रह। खुवालुङमा सांस्कृतिक संरचना निर्माणका लागि शिलान्यास। विपद प्रतिकार्यको पूर्व तयारीका लागि सुकुम्बासीको तथ्याङ्क माग गरिएको नेपाली सेनाको भनाई।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान स्थित केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा आगामी बैशाख 18 गतेदेखि 2 दिवसीय दोस्रो क्षेत्रीय विज्ञान प्रविधि सम्मेलन आयोजना हुने भएको छ। सम्मेलनमा विज्ञान प्रविधि सम्बन्धी 36वटा कार्यपत्र तथा शोध प्रस्तुत हुँदैछ। बुधबार सम्मेलनबारे जानकारी दिन आयोजित पत्रकार भेटघाटमा सहायक क्याम्पस प्रमुख तथा संयोजक डाक्टर बन्टी मास्केले शोधसँगै सम्मेलनमा 3वटा की नोट प्रस्तुत हुने बताए। सम्मेलनको पहिलो दिन डाक्टर माधव प्रसाद घिमिरेले डाटा विज्ञान र मेटेरियल्स मोडलिङका लागि उच्च कार्य सम्पादन कम्प्युटिङ सुपर कम्प्युटरको प्रयोग विषयमा की नोट प्रस्तुत गर्दैछन्। यस्तै पहिलो दिन नै डाक्टर देवराज आचार्यले खाद्य विज्ञान र पोषण अनुसन्धान, विश्वव्यापी प्रगति, नेपालको वर्तमान अवस्था, चुनौती र सुधारका लागि रणनीति विषयक की नोट प्रस्तुत गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले धरान 2 नम्बर वडामा तदर्थ समिति गठन गरेको छ। मंगलबार गठित 3 सदस्यीय तदर्थ समितिको संयोजकमा प्रतीक श्रेष्ठ चयन भएका छन्। यस्तै सचिवमा उज्जवल कार्की र सदस्यमा पर्वत श्रेष्ठ चयन भएका छन्। हाल तदर्थ समिति निर्माण गरिएको र तदर्थ समितिले वडाको अधिवेशन गरी पूर्ण समिति निर्माण गर्ने राष्ट्रपाका धरान नगर सभापति सुमन श्रेष्ठले जानकारी दिए। धरानमा राष्ट्रपाको संगठन विस्तार, युवा सहभागिता वृद्धि तथा सदस्य संख्या विस्तार गर्दै पार्टीलाई थप सशक्त बनाउने लक्ष्यसहित अघि बढ्ने लक्ष्य रहेको श्रेष्ठको भनाइ छ। कार्यक्रममा राष्ट्रपाकी कोशी प्रदेश कार्यवाहक अध्यक्ष गोमा तामाङ सरिनले धरानको समग्र विकासका लागि पार्टी निरन्तर सक्रिय रहने बताए। उनले विशेष गरी शिक्षा, रोजगारी तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गरिने स्पष्ट पारे। उनले जनताको आवश्यकता र माग अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै हाल सुकुम्बासी बस्ती हटाउने विषयमा देखिएको विवादप्रति आफ्नो धारणा राखे। विपक्षी दललाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका अध्यादेश जारी नगर्न आग्रह गरेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा बुधबार विपक्षी दलको बैठकले संसदको बैठक स्थगित गरी सिफारिस गरिएका अध्यादेश जारी नगर्न आग्रह गरेका हुन्। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे, एमाले दल नेता रामबहादुर थापा, नेकपा प्रमुख सचेतक युवराज दुलाल र राप्रपा सांसद सरस्वती लामा सहभागी बैठकले अध्यादेशको विरोध गर्दै सांसद बैठक बोलाउन समेत माग गरेका छन्। किराँत मुन्दुमी आस्थाको केन्द्र खुवालुङ क्षेत्रमा विविध सांस्कृतिक संरचना निर्माणका लागि शिलान्यास गरिएको छ। किराँती समुदायको सांस्कृतिक र ज्ञान प्रणालीलाई प्रतिनिधित्व गर्ने गरी संरचना निर्माण गर्न लागि हो। मंगलबार खुवालुङ जग्गा व्यवस्थापन एवं माङ्गी निर्माण उपसमिति साथै किराँत राई यायोखा केन्द्रीय कार्य समिति काठमाडौँको आयोजनामा किराँत राई सांस्कृतिक मौखिक ज्ञान संग्रहालय र मुदुम खिम लगायतका संरचना निर्माणका लागि शिलान्यास गरिएको समितिका सदस्य दिनेश कामदुङ राईले जानकारी दिए। मुन्दुम खिममा किराँती मुन्दुम र ज्ञान प्रणाली सम्बन्धी शिक्षा सञ्चालन गरिने राईले जानकारी दिए। नेपाली सेनाले सुकुम्बासीहरूको विवरण माग गरिएको विषयमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका चर्चाप्रति आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डा स्थित जनसम्पर्क तथा सूचना निर्देशालयले एक प्रेस विज्ञप्ति जारी गर्दै स्थानीय युनिटहरूबाट भइरहेको विवरण सङ्कलनको कार्य केवल सम्भावित विपद प्रतिकार्यको पूर्व तयारीका लागि भएको स्पष्ट पारेको हो। नेपाली सेनाले विगतका वर्षहरूमा घटेका प्राकृतिक विपदका घटनाहरूलाई मध्यनजर गर्दै आउँदो वर्षातको समयमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न यस्तो कदम चालिएको जनाएको छ। वर्षायाममा आइपर्ने बाढी, पहिरो, डुबान तथा नदी कटान जस्ता समस्याबाट हुन सक्ने मानवीय र भौतिक क्षति कम गर्न सरकारवाला निकायहरूसँगको समन्वयमा पूर्व तयारी योजना बनाउने कार्य भइरहेको सेनाको भनाइ छ।
विज्ञप्तिमा उल्लेख भए अनुसार सेनाका स्थानीय युनिटहरूले आफ्नो जिम्मेवारी क्षेत्रभित्र विपदका बेला सुरक्षा फौज प्रभावकारी रूपमा तैनात गर्न, उद्धार कार्यलाई सहज बनाउन र राहत वितरण एवं पुनर्स्थापनाका कामलाई व्यवस्थित तुल्याउनका लागि विवरण सङ्कलन गरेका हुन्। सम्भावित जोखिमयुक्त क्षेत्रको पहिचान गर्नका लागि आवश्यक पर्ने तथ्याङ्क अद्यावधिक गर्ने क्रममा सो विवरण माग गरिएको सेनाले स्पष्ट पारेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।